वामपन्थीहरूले हो र त्यो वृद्धि गरेको पनि वामपन्थीको सरकारले हो। यतिले पुग्दैन। अब सामाजिक सुरक्षा भत्ता बढाउन 5000 पुर्याउन वामपन्थीहरूलाई भोट चाहिएको छ। कम्युनिस्टहरूको सरकार चाहिएको छ। उमेरको विभेद छ, उमेरको विभेद छ। अब उमेर एउटै उमेर राखिनेछ, एउटै उमेर बनाउन, सबैले एउटै उमेरमा पाउन, सबैले 60 वर्षको उमेरमा वृद्ध भत्ता पाउन, विधवा भत्ता पाउन, सामाजिक सुरक्षा पाउन वामपन्थीहरूलाई भोट चाहिएको छ। वामपन्थीहरूको सरकार बनाउन जरुरी छ। यहाँको बिचमा म राख्न चाहन्छु। हामीलाई थाहा छ, मैले अघि भने धुलियाबी भेडाबारी पुरन्धरा दाङ सडक, यो सडक अत्यन्त महत्त्वको सडक हो। यो सडक अहिलेसम्म 28 वर्ष 26 वर्षसम्म कसैले गर्न सकेन, यसको स्तर उन्नति गर्न सकेन, यसलाई पिच गर्न कसैले सकेनन्। यो पिच गर्नको लागि हाम्रो सरकार आवश्यक छ, हामीले जित्नु आवश्यक छ। यो पिच गर्ने हामीले हो, यो सडक पिच गर्ने हामीलाई भोट चाहिएको छ। यति मात्र होइन, अत्यन्त महत्त्वको सडक, अत्यन्त महत्त्वको एयरपोर्ट जो छिन्चुमा निर्माण हुँदैछ। धेरै वर्ष 26 वर्षसम्म अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भनेर धेरै काङ्ग्रेस नेताहरूले भोट मागेर जित्नुभयो, तर कहिल्यै बनेन। बनेन मात्रै कार्यक्रम पनि स्वीकृत भएन। त्यो एयरपोर्ट, यो सुर्खेतको भविष्य जोडिएको एयरपोर्ट, सुर्खेतको विकासको भविष्य जोडिएको एयरपोर्ट वामपन्थीकै सरकार हुँदा, एमाले माओवादीको सरकार हुँदा स्वीकृत भएको कार्यक्रम हो। त्यसले गर्दा त्यो कार्यक्रमलाई अगाडि बढाउन, त्यो एयरपोर्ट निर्माण गर्न पनि हामीलाई भोट चाहिएको छ, हामीलाई जिताउनु परेको छ। यति मात्र होइन, सुर्खेतमा औद्योगिक क्षेत्र स्थापना गर्नको लागि साटा खानीमा 1000 बिघा जग्गा छुट्याइएको छ। 1000 बिघा जग्गा छुट्याइएको छ। त्यो जग्गामा औद्योगिक क्षेत्र निर्माण गरिनेछ र स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई लगानी भित्रबाट लगानी भित्राइनेछ, उद्योगहरू स्थापना गरिनेछ र दसौँ हजार व्यक्तिहरूले रोजगारी पाउनेछन्। त्यहाँ त्यो रोजगारी सिर्जना गर्न, औद्योगिक क्षेत्र स्थापना गर्न पनि कम्युनिस्टहरूको सरकार आवश्यक छ।